उमेश, पत्नीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। गर्नुहुन्छ त? गर्छु। नानी पढ्नु त 18।
हे पत्नीहरू हो, तिमीहरू आफूलाई आआफ्नो पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ।
हे पत्नीहरू हो, तिमीहरू आफूलाई आआफ्ना पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ। त यो भाइलाई र बहिनीलाई आज्ञा हो, पति र पत्नीलाई, कि पतिले पत्नीलाई प्रेम गर्नुपर्छ भने पत्नीले पनि पतिलाई प्रेम गर्नुपर्छ। अनि पत्नी पतिको अधीनमा बस्नुपर्छ भने पति पनि अधीनको बसमा, पत्नीको अधीनतामा बस्नुपर्छ। सुन्नुभयो? अब कुसुमले त छोड्दै छोडेन अरे है तपाईँलाई, मानिलिनुहोस् हो। बिहान ठाकठाक ठुकठुक परेको, घाम अस्ताउन लागिसक्यो, यत्रो गर्दन फुलाएर बसिरहेछ, हुप्प फुलिरहेछ, खाना पनि खाएकी छैन। कुसुम यहाँ आऊ त भन्नु क्या, मान त मान्दैन, आऊ न फकाएर, घाम हेर त, घाम अस्ताउन लागिसक्यो त भन्नुपर्छ। बुझ्नुभयो? बाइबलमा के लेखेको छ? रिसाओ तर पाप नगर। घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको के मरोस् अरे? रिस मरोस्। यसकारण यो करारलाई बिर्सनु हुँदैन। बुझ्नुभयो उमेश? नानी उमेश, यो करारलाई कहिल्यै बिर्सिनु हुँदैन हामीले। यसको साक्षी परमेश्वर आफै, मण्डली अनि हामी नातेदारहरू छौँ। कुरा बुझ्नुभयो त? यसै कारण मानिसले आफ्नो साक्षी फेर्न सक्छ, बदल्न सक्छ, किनभने मानिस त झुट हो। परमेश्वरले आफ्नो साक्षी फेर्न सक्नुहुन्न।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई प्रेमी जयमसीह। चिनाजानाहरू जो जो आउनुभएको छ अनि जति मण्डलीबाट प्रियजनहरू आउनुभएको छ, हामी तपाईँहरू सबैलाई यसरी यो कनान प्रेयर हाउसको तर्फबाट स्वागत गर्दछौँ अनि तपाईँहरूलाई नमस्कार र जय मसीह पनि भन्छौँ। त हाम्रो उमेश बाबु, उहाँको आमाबाबु चाहिँ युकेमा बस्नुहुन्छ अनि नानी कुसुम, उहाँको परिवार भोजपुर भए पनि हाल काठमाडौँ सरस्वती नगरको छेउमा बस्नुहुन्छ। त यो उमेश र नानी कुसुमको यो हात बधाई हो। त हात बधाई भनेको विवाह हो अघि, अनि हात बधाई भनेको चाहिँ करार हो। बुझ्नुभयो? जस्तो कि अहिले हामी हुनेवाला दुलहादुलीलाई करार गराउँछौँ अथवा प्रतिज्ञा गर्न लाउँछौँ, कसम खुवाउँछौँ कि पतिले पत्नीलाई नछोड्ने, पत्नीले पनि पतिलाई नछोड्ने भनेर। बुझ्नुभयो? अब यो विवाह भनेको चाहिँ 2 in 1, दुई तर एक भित्र। अर्को कुरा, एउटालाई छोड्नु भनेको परिवार लिभ गर्नु र यता जोइन हुनु पति पत्नी। अनि यो विवाहको अर्थ फ्रुटफुल अथवा आशिष प्राप्त गर्नु, फलवन्त हुनु। किनभने जब परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी गरेर सृष्टि गर्नुभयो र आशिष दिनुभयो। र परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सारा संसारमा भरिँदै जाऊ र संसारलाई आफ्नो वशमा पार। यो कुरा उत्पत्ति 1:27-28 लेखिएको छ, नखोल्नुहोस्, मैले मुखैले भनिदिएँ है। भन्नुको मतलब वृद्धि हुनु हो विवाहको अर्थ, फ्रुटफुल, फलवन्त बन्नु हो। त विवाह नगरी कसरी फलवन्त हुन्छ अथवा कसरी वृद्धि हुन्छ मान्छेको? यसकारण यो बिहा भन्ने कुरा जो छ यो परमेश्वरबाट आएको, मान्छेले सृजना गरेको कुरा होइन। तर संसारका मानिसहरू यीशुलाई विश्वास नगर्नेले पनि त बिहा त गर्छ नि, उनीहरूलाई यो विवाह परमेश्वरको इच्छा अनुसार हो, परमेश्वरको योजना हो भनेर थाहा हुँदैन। तर यीशुलाई विश्वास गर्नेहरूलाई चाहिँ यो विवाह चाहिँ परमेश्वरको इच्छा र योजना अनुसार भनेर थाहा हुन्छ। एउटा भाइ एउटा बहिनी जवान जवानी भयो, विवाह गर्ने उमेर पुग्यो। कतिले प्रभु म कुनै बहिनीलाई हेर्दिनँ, कुनै भाइलाई हेर्दिनँ, तपाईँले जस्तो दिनुहुन्छ एक्सेप्ट गर्छु भनेर बिहा गर्छ। यस्तो विवाह धेरै भएको छ अनि सफल भएको छ। कति चाहिँ चुलबुले भएर हो कि यतै पनि हेर्छ उतै पनि हेर्छ, मलाकमिलिक गर्छ। अघि हामीले गीत सुन्यौँ, नचुन्न तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा चुनिदिनेछन् प्रभुले अघि तिम्रो निम्ति जोडी भन्ने गीत पनि हामीले गायौँ। हामी जे गर्छौँ क्रिस्चियनहरू परमेश्वरको इच्छाअनुसार गर्छौँ। अघि जे गर्छौँ प्रभुले के आज्ञा गर्नुहुन्छ त्यो गर्छौँ। तर कसैले क्रिस्चियन भएर पनि आफ्नो इच्छाअनुसार गर्छ, चुलबुले हुन्छ, आँखा मिल्काउँछ यता र त्यता, आफ्नो रोजाइमा बिहा गर्छ, एक महिनादेखि कटाक्ष हुन्छ, छुट्टा नामको कुरा हुन्छ, हो कि नभन्नुहोस् त? यसै कारण प्रभु यीशु को हुनुहुन्छ? यो त एउटा भाइलाई बहिनी, बहिनीलाई भाइ, पति पत्नीको रूपमा जोडिदिनु त साधारण कुरा हो प्रभु यीशु परमेश्वरको निम्ति। प्रभु यीशुले तपाईँ हाम्रो घटीकमी पनि पुरा गर्नुहुन्छ, हाम्रो समस्याहरू समाधान गर्नुहुन्छ। प्रभु यीशुले शत्रु विरोधी आक्रमणकारीहरूको हमलादेखि पनि बचाउनुहुन्छ, दुर्घटना जोखिमबाट पनि बचाउनुहुन्छ, किनकि प्रभु हाम्रो रक्षक अनि गोठाला पनि हुनुहुन्छ। जब परमेश्वरले मानिसलाई, पुरुषलाई सृष्टि गर्नुभयो, त्यसपछि त्यही पुरुष आदमको एउटा करङ झिकेर स्त्री बनाउनु भयो अनि त्यो स्त्रीलाई परमेश्वरले आदमको अगाडि ल्याइँदाखेरि आदमले देख्ने बित्तिकै रमाएर, ओहो यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो, उसलाई नारी भनिने छ, किनकि ऊ नरबाट निकालिएकी हो भनेर आदमले भनिहाल्यो, चिन्यो। यसकारण एउटा पतिले पत्नीलाई चिनेको हुनुपर्छ, पत्नीले पनि पतिलाई चिनेको हुनुपर्छ। कुरा बुझ्नुभयो? अथवा उसको विषयमा जानेको हुनुपर्दछ। बुझ्नुभयो? उसको विषयमा उसले जानेको हुनुपर्दछ। अनि यस प्रकारले जब उनीहरू दुईजना थिए, तर परमेश्वरले के भन्नुभयो? तिनीहरू अब उसो दुई होइनन्, एउटै हुन्, किनकि मानिसले आफ्नो बाबु र आमालाई छोड्नेछ र पत्नीसँग मिलिरहनेछ र तिनीहरू अब एउटै हुनेछन् भनेर। त्यो एउटै भनेको चाहिँ के हो त? अघि 2 in 1 अघि पनि भन्यौँ। एउटै भनेको चाहिँ के हो? विचारमा, भावनामा, अघि अनि सबै कुरामा पति पत्नी दुई मत हुनु हुँदैन। सुन्नुभयो? सुन्नुभयो? पतिले एउटा कुरा गर्दा हुँदी पत्नी त्यसमा सहमति जनाउनुपर्छ, पत्नीले एउटा कुरा पति सहमति हुनुपर्छ। त्यो कुरा चाहिँ फेरि नमिल्दो नहुने कुरा छ भने आपसमा बातचित गर्नुपर्छ, प्रभुसँग सोध्नुपर्छ, यो कुरा ठिक हो कि होइन, यो हामीले गर्नु मिल्छ कि मिल्दैन। यसै कारण के के भनिएको छ? तीन पोयाले बाटेको डोरी सजिलै चुडिँदैन। उपदेशक 4:12 म पढिदिन्छु। उपदेशक 4:12, पेज नम्बर 917। उपदेशक 4:12 म पढ्दैछु। कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछन्, अनि तीन पोयाले बाटेको डोरी चाँडै चुडिँदैन। तीन पोयाले बाटेको डोरी चाँडै चुडिँदैन। आत्मा, प्राण, शरीर, पति पत्नी तिनै कुरामा एक हुनुपर्छ। तिनटामा एउटामा पनि सहमति छैन भने हुँदैन। यो तिनटा कुराको धेरै अर्थहरू छ, विश्वासीलाई थाहा छ। प्रभु यीशु मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, तीन कुरा। प्रभु यीशुले भन्नुभयो यो मन्दिरलाई भत्काइदेऊ र 3 दिनमा यसलाई बनाउने छु, तिनटा कुरा। जबकि त्यो मन्दिर बनाउनलाई 46 वर्ष लागेको थियो। अघि पिता, पुत्र, पवित्र आत्मा तिनटा त्रिएक परमेश्वर एकै हुन्। बाफ, पानी र बरफ तिनटा कुरा एउटै हो। यसै कारण तीन पोयाले बाटेको डोरी अघि चाँडै चुडिँदैन। पति पत्नी तीन पोयाले बाटेको डोरी जस्तै हुनुपर्छ। आत्मामा, प्राणमा, शरीरमा, विचार, भावना सब कुरामा एक हुनुपर्छ। पति पत्नीको बिचमा प्रेम हुनुपर्छ। अघि यहाँ 4 यहाँ खोलिएको कारणले 9 देखि अर्को पनि पढिदिन्छु म 11सम्म। एकजनाभन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्। किनकि तिनीहरू लोटे भने एउटाले आफ्नो साथीलाई उठाउनेछ, तर हाय त्यसलाई जो लोट्दा हुँदी एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन। फेरि दुईजना सँगै सुते भने तिनीहरू न्याना हुन्छन्, तर एक्लो भएर एकैजना कसरी न्यानो हुन सक्छ? एकजनाभन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्। हो, एकजनाभन्दा दुईजना असल। कसरी? जब परमेश्वरले आदमलाई एक्लो सृष्टि गर्नुभयो र अदनको बगैँचामा राख्नुभयो, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभन्दा अगाडि सबै पशु प्राणी पक्षीहरू सृष्टि गर्नुभएको थियो अनि तिनीहरू सबैको जोडी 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 थियो। आदम एक्लै छ। परमेश्वरले पशु प्राणीलाई हेर्नुभयो, जोडी जोडी असल लाग्यो भन्नुहुन्छ। आदमलाई हेर्नुभयो, एक्लै देख्दा यो त राम्रो भएन भन्नुभयो।
यो चाहिँ आदमको विवाहको कुरा थियो। यसै कारण उत्पत्ति 2:18 परमप्रभु परमेश्वरले आदम एक्लो रहनु असल होइन, म तिनको निम्ति मेल खाने एउटा सहयोगी बनाउने छु। मेल खाने सहयोगी हुनुपर्छ। परमेश्वरको इच्छामा बिहा गर्नुपर्छ। कुनै बिहा गर्ने भाइ बहिनीले मेल खाएन भने रगडा झगडा सुरु हुन्छ, घर भत्कन्छ। पति पत्नीमा प्रेम र मिलाप झगडा छ भनेदेखि आँसुसँग भात खानुपर्छ। यसकारण पति पत्नी भनेको चाहिँ एउटै भन्ने कुरा। आदमलाई किन परमेश्वरले धेरै समयसम्म एक्लै राख्नुभयो? मानव परमेश्वरले आदम तिमी एक्लो रहँदा कस्तो लाग्यो त तिमीलाई? आदमले कम्प्लेन त गरेको छैन, सबैको जोडी जोडी छ परमेश्वर, हजुरको बुद्धि छैन कि म त एक्लै पो यताउता गर्दैछु त। आदमले कम्प्लेन गरेको छैन। तर पनि जोडी भनेको कुरा के हो? पतिको निम्ति पत्नी, पत्नीको निम्ति पति भनेको के हो? यो कुरा आदमलाई जनाउनका निम्ति परमेश्वरले आदमलाई धेरै समयसम्म अदनको बगैँचामा एक्लै राख्नुभयो। आदम बुझ, एक्लो जीवन कस्तो हुँदो रहेछ। समयको पुरा हुवाईमा परमेश्वरले आदमको निम्ति एउटा मिल्ने सहयोगी दिनुभयो। मान्छे एक्लै रह्यो भनेदेखि त हुन सक्छ पागल हुन्छ, पागल। एउटा उदाहरण भन्छु, एकचोटि मात्रै भनेको छु योभन्दा अगाडि मैले, मण्डलीको नाम म भन्दिनँ, ठाउँ भन्न सक्छु, पश्चिम नेपाल। धेरै वर्ष अगाडि एउटा भाइको विषयमा जवान हुँदाखेरि त्यो भाइलाई बिहा गर्नुपर्छ भाइ, बिहा गर्नुपर्छ। ओहो गर्दिनँ गर्दिनँ, होइन बिहा त गर्नुपर्छ, परमेश्वरले त बिहाको कुरा लेख्नु भएको छ, फल्दै फुल्दै जाऊ भन्नुभएको छ। अह म बिहा गर्दिनँ, पटक्कै गरेन अरे त्यो भाइले। भएको कुरा है यो चाहिँ उदाहरण बताएको। गर कि गर भन्दा पनि मण्डलीको जिम्मेवारहरूले हुनसक्छ आमा बाउले सम्झायो होला, त्यो भाइले बिहा गरेन, बुढो भयो, अब बिहा गर्छु अरे को आउँछ? बुढो भएपछि बिहा गर्छु अरे, अब को आउँछ बुढोसँग? पागल भयो अरे त्यो भाइ। यो चाहिँ भएको कुरा नि, पागल भयो त्यो भाइ, साँच्ची यो भएको घटना। यसकारण हेर्नुहोस् त, मान्छे एक्लो भयो भने त पागल हुन सक्छ। यसै कारण आदमको निम्ति आदम एक्लो रहनु असल छैन, म तिनको निम्ति एउटा सहयोगी बनाउने छु। साँच्ची नै प्रभुले उसकै करङ झिकेर एउटा स्त्री बनाएर उसलाई दिनुभयो। परमेश्वरले आदमको लागि छुट्टै एउटा स्त्री बनाएर पनि दिन सक्नुहुन्थ्यो एउटा प्रेजेन्टको रूपमा। त्यसो गरेको भए कटाक्ष दाँत झारो झारो हुन्थ्यो। आदमले उसलाई चिन्दैन, उसले उसलाई चिन्दैन, किन अलग्गै सृष्टि गरिएको छ नि त। हरेक भाइको जोडी आफ्नो करौँ हुनुपर्छ, हरेक पुरुषको आफ्नै पत्नी हुनुपर्छ, हरेक स्त्रीको आफ्नो पति हुनुपर्छ, हरेक पुरुषको पत्नी आफ्नो करौँ हुनुपर्छ। यसकारण परमेश्वर बुद्धिमान परमेश्वर हुनुहुन्छ, अलग्गै एउटा स्त्री बनाएर आदमका ल्याउनु भएन, दिनु भएन। परमेश्वरलाई थाहा थियो यिनीहरूको घर बन्दैन भनेर। विवाहको विषयमा बुझ्नुहोस् कुराहरू, प्रभुमा भर पर्नुपर्छ, सेवा सङ्गतिमा लागिरहनुपर्छ। प्रेरित 2:42 थाहा छ कि बिर्स्यो? अस्तिको बिर्स्यो? बिहान बेलुका पारिवारिक सेवा गर्नुपर्छ, सङ्गतिमा गइरहनुपर्छ, घरमा प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ। तब परमेश्वरले तपाईँको घर बनाइदिनुहुन्छ। यहोशूले भन्छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ भनेर। यहोशू 24:15 दोस्रो खण्डमा यस्तो लेखिएको छ, तिमीहरू के गर्छौ?
अरू देवताहरूको पूजा गर्छौ, गर, मर, तर म र मेरो घराना चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। यहोशू 24:15 को दोस्रो खण्ड नपढ्नुहोस्, मैले भनिदिइसकेँ। परमप्रभुको सेवा जसले गर्छ सदा सर्वदा रहिरहन्छ, अनन्त जीवन उसले प्राप्त गर्छ। यसकारण प्रभु भन्नुहुन्छ, सुन्नु उमेश र कुसुम, हामी हरेकले जसले प्रभुको डर मान्छ, जसले प्रभुको आज्ञा पालन गर्छ, जसले प्रभुको सेवा सङ्गति गरिरहन्छ, उसैको घरानालाई म तिम्रो घर बनाइदिन्छु भन्नुहुन्छ। म तिम्रो घर बनाइदिन्छु भन्नुहुन्छ। पति पत्नीको एउटा घर हो। शीत पानी घामबाट जो ओत लाग्ने पनि घर हुन्छ, होइन? यो मण्डली पनि एउटा घर हो। पति पत्नी छोराछोरी मिलेर एउटा घर बन्छ। मलाकीको किताबमा लेखेको छ, पवित्र सन्तान चाहनुहुन्छ नव दम्पतिबाट। आमा बाबु पवित्र छैन भने कसरी पवित्र सन्तान चाहनुहुन्छ? आमा बाबु पवित्र हुनुपर्छ। म फेरि दोहोऱ्याउँछु, प्रभुले उसको घर बनाउँछु भन्नुहुन्छ जसले मेरो डर मान्छ र मेरो आज्ञा पालन गर्छ। आशिषै चाहनु अरे, सबै फलिफाप चाहिँ हुनु अरे, काम कुरो चाहिँ आफ्नो इच्छा अनुसार गर्नु मिल्दैन। सेवा सङ्गतिमा लाग्नुपर्छ, बुझ्नुभयो? बाइबल पढ्नुपर्छ, पारिवारिक सेवा गर्नुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ। कतै जाँदा प्रार्थना गरेर जानुपर्छ, मण्डलीलाई सूचना गरेर जानुपर्छ, आउँदाखेरि आइपुगे धन्यवाद भनेर भन्नुपर्छ। यो चाहिँ अस्ति ब्याप्टिजमको सेवामा शिर रागमा हात राखेर प्रार्थना गर्दाखेरि यो कुरा बताइएको छ कि शिरमा हात राखेर प्रार्थना गरेपछि कसैले मनमानी गर्न पाउँदैन, आफ्नो खुसीले मण्डलीमा चल्नु मिल्दैन प्रिय। अघि यस कारणले गर्दाखेरि त्यो कुराहरू छ। पतिले आफ्नो पत्नीले दिनै पर्ने कोमलता दियोस्, पत्नीले पनि पतिलाई दिनुपर्ने कोमलता दियोस् भनेको छ। पतिलाई आफ्नो शरीरमा आफ्नो अधिकार छैन, पत्नीको हुन्छ। पत्नीको पनि आफ्नो शरीरमा आफ्नो मात्रै अधिकार होइन, पतिको हुन्छ। पहिला कोरिन्थी 7:3-4 म पढिदिन्छु। पहिला कोरिन्थी 7:3-4 पढिदिइहाल्छु म। पेज नम्बर 265, पहिला कोरिन्थी 7:3-4 म पढिदिइहालेँ, सुन्नु मात्रै होस्, खोल्नु भएन भने। पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता दियोस्, त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ, अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। अब हेर्नुहोस्, पति पत्नी दुईटा एउटै भनेपछि पत्नीलाई नसोधी पतिले मनमानी गर्नु र यताउता जानु मिल्दैन, सोधेर जानुपर्छ। शरीर एउटा हो नि त, बताउनु पर्यो। पत्नीले पनि पतिको शरीरको अङ्ग भएको कारणले आफ्नो मनमानी गर्नु मिल्दैन, जहाँ मन लाग्यो त्यहाँ जानु, जे मन लाग्यो त्यो गर्नु मिल्दैन। पतिलाई सोधेर, मण्डलीलाई सोधेर, प्रभुलाई सोधेर गर्नुपर्छ। बुझ्नुभयो भाइ बहिनी? बुझ्यो बुझ्यो नानी हो? अब कलसीको किताबमा आउनुहोस्, पति र पत्नीलाई आज्ञा। कलसीको किताब 3 अध्यायको 19 पद उमेशले पढ्नुहोस्।
हे पतिहरू हो, आफ्नी पत्नीलाई प्रेम गर र उनीहरूप्रति तिता नबन।
हे पतिहरू हो, आफ्नी आफ्नी पत्नीलाई प्रेम गर र उनीहरूप्रति तिता नबन। बुझ्नुभयो? पत्नीलाई के गर्नुपर्छ अरे उमेश? पत्नीलाई के गर्नुपर्छ?
प्रेम गर्नुपर्छ। गर्नुहुन्छ त?
गर्छु।
गर्छु। नानी पढ्नु त 18।
हे पत्नीहरू हो, तिमीहरू आफूलाई आआफ्नो पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ।
हे पत्नीहरू हो, तिमीहरू आफूलाई आआफ्ना पतिको अधीनतामा सुम्प, किनकि प्रभुमा यो उचित छ। त यो भाइलाई र बहिनीलाई आज्ञा हो, पति र पत्नीलाई, कि पतिले पत्नीलाई प्रेम गर्नुपर्छ भने पत्नीले पनि पतिलाई प्रेम गर्नुपर्छ। अनि पत्नी पतिको अधीनमा बस्नुपर्छ भने पति पनि अधीनको बसमा, पत्नीको अधीनतामा बस्नुपर्छ। सुन्नुभयो? अब एउटा कुरा लास्टमा सुन्नुहोस्, त्यो के हो भनेर भन्दाखेरि, अब यहाँ जो बाचा बाँधिन्छ, दुईजनालाई हात मिलाएर करार गराइन्छ। त्यो गराइसकेपछि भाइले बहिनीलाई, बहिनीले भाइलाई छोड्नु मिल्दैन। बुझ्नुभयो? बुझ्नुभयो नानी? किनकि यो करारको साक्षी हामी सबै मण्डली हौँ अनि प्रभु पनि हो। कुरा बुझ्नुभयो? विवाह भनेको चाहिँ पति र पत्नीको बिचमा परमेश्वर हुनुहुन्छ, जो पति पत्नीको बिचमा परमेश्वर करार अथवा बिहा भनेको त्यो हो। यसै कारण कथं कदाचित पति पत्नीको बिचमा झगडा भइगयो भने विश्वासीहरूले झगडा त गर्दैन, यो उदाहरण मात्रै है। कथं कदाचित झगडा भइगयो भने त्यो पति पत्नीको बिचमा परमेश्वर हुनुहुन्छ, त्यो झगडा परमेश्वरले मिलाउनुहुन्छ र अरू त्यो झगडामा पस्नुहुन्न, उल्लु बन्छ। पति पत्नी त भोलि मिलिदिइहाल्छ त, अनि तपाईँ त उल्लु बनिगयो नि त। तपाईँले थाहा पाउनु भयो अरे पतिले के के भन्यो पत्नीलाई भनेर, अनि पत्नीले के के गरी भनेर थाहा पाउनु भयो अरे। अनि तपाईँ निकै बाटो भएर तिमी यसो गर्ने उसो भन्यो अरे पतिलाई, ए ज्वाइँ साहब त्यसो गर्नुहुन्छ भनेर भन्नुभयो अरे। भरे पति पत्नी त ट्याप्पै उल्लु। सुन्नुभयो? पति पत्नीको झगडामा नपर्नु है। पति के भन्छ, परालको आगो के भन्छ नि, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने थाहा छ कि छैन भन्नु न? बोल्दैन, छ कि छैन? आज त कराउनु लाग्छ छैन नि धेरै। पति पत्नीको झगडामा नपस्नु है, उल्लु भन्छ, उल्लु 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 भनेको थाहा छ? लाटकोसेर हो, यत्रो यत्रो आँखा भएको। यसै कारण झगडा त हुनु हुँदैन नि त। फेरि एफिसी 4:26 पढिदिनु त ल एकजनाले छिट्टो। एफिसी 4:26।
रिसाओ, तर पाप नगर।
रिसाओ, पाप नगर।
घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्।
घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्। रिसाओ अरे, रिसाउ भन्दैमा बिना कारण त रिसाउनु भएन नि त। फेरि त्यसलाई पनि त फेरि उल्लु नै भन्छ नि, बिना कारणमा रिसाउने मान्छे। अनि कस्तो मान्छे हो त्यसै रिसाउँछ भन्छ कि भन्दैन? रिसाओ, रिस उठ्ने कारण छ भने मात्रै रिसाओ, तर पाप नगर। घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस मरोस्। सुन्नुभयो उमेश? सुन्नुभयो? अब कुसुमले त छोड्दै छोडेन अरे है तपाईँलाई, मानिलिनुहोस् हो। बिहान ठाकठाक ठुकठुक परेको, घाम अस्ताउन लागिसक्यो, यत्रो गर्दन फुलाएर बसिरहेछ, हुप्प फुलिरहेछ, खाना पनि खाएकी छैन। कुसुम यहाँ आऊ त भन्नु क्या, मान त मान्दैन, आऊ न फकाएर, घाम हेर त, घाम अस्ताउन लागिसक्यो त भन्नुपर्छ। बुझ्नुभयो? बाइबलमा के लेखेको छ? रिसाओ तर पाप नगर, घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको के मरोस् अरे? रिस मरोस्। मेरी प्यारी कुसुम, तिम्रो रिस अझै मरेको छैन?
प्रभुको वचनले के भनेको छ? प्रभुको वचनमा विश्वास गर्दैनौ? प्रभुको डर लाग्दैन? ऊ त्यो घाम हेरेर त अस्ताउनै लागिसक्यो है। त्यो त छट्टै झरी गयो भनेदेखि त तिमीले रिस मारेनौ भने त दण्ड पाउँछौ नि। आम्मामा, सातो जान्छ है कुसुमको कुरा, बुझ्नुभयो? प्रभुको डर मान्नुपर्छ। अब धेर कुरा नगरौँ, अब यति नै राख्ने। ल ठिक छ, जे होस् प्रभुलाई धन्यवाद होस्। अब यो परिवारलाई प्रभुले आशिष दिउन्। गन्ती 6 मा लेखिएको छ है, यो परिवारलाई प्रभुले आशिष दिउन्। तपाईँहरूले प्रार्थना गर्नुपर्छ मण्डलीले। उमेश कुसुम फर्दर प्रार्थना त के गर्नुपर्छ? उमेश त बिहा गर्न आयो, कुसुमलाई लानु पाउँछ अहिले तुरन्तै? पाउँछ भन्नु न, फेरि बोल्दैन। पाउँछ? प्रोसेस जानु पर्यो, तुरन्तै जान पाउनु पर्यो। पति पत्नी एकसाथ बसेर प्रभुको सेवा गर्नु पर्यो। अस्ति उहाँहरूलाई मैले वचन देखाएँ व्यवस्थाको किताबबाट। अघि पति पत्नी विश्वास गरेपछि 1 वर्षसम्म नछुटिनु भनेको छ। तर अब उहाँ त छुटिनु पर्छ चाँडै, तर पनि आत्मामा एक हुनु प्रभुले सहायता गरेका हुन्। प्रभुलाई धन्यवाद चढाउनु। माइक कहाँ छ? ल छिटो।
अत्यन्त महान दयालु जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ। म एक पापीलाई बचाउनु भएको छ, मुक्ति दिनुभएको छ, यसको लागि धन्यवाद छ। र यो संसारमा रहन्जेलको लागि एक जीवनसाथी पत्नीको रूपमा दिनुभएको छ कुसुम, अब यसको लागि नि धन्यवाद छ भन्दै अब आउँदो दिनहरूमा नि सहायता गर्नुहोस् भन्दै छोटो धन्यवाद सहित बिन्ती प्रार्थना प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन।
अत्यन्तै महान जीवित परमेश्वर, म पापमै जन्मिएँ, पापमै हुर्किएँ। मैले तापनि हजुरलाई कहिले पनि खोजिनँ, कहिले पनि सोधिनँ। तर पनि हजुरले मलाई खोज्नुभयो, मलाई सोध्नुभयो र मलाई हजुरको छोरी बनाउनु भएकोमा धेरै धेरै धन्यवाद छ प्रभु। म आफ्नो सम्पूर्ण पापहरूलाई मानिलिन्छु र हजुरले मलाई आफ्नो रगतद्वारा मेरो पापलाई मुक्त बनाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र यो मेरो शरीर यस पृथ्वीमा रहन्जेलको लागि आफ्नो छोरा उमेशलाई मेरो जीवनसाथी गरी पठाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ प्रभु। आशा गर्दछु भोलिको दिनहरूमा पनि हाम्रो जीवन यसरी नै हजुरले खुसीसँग बाँच्नको लागि सहायता पुर्याउनुहुन्छ भन्दै आफ्नो दुई शब्दको धन्यवाद मेरो प्रभु उच्च प्रभु परमेश्वरको नाममा चढाउँदछु। स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। म तुच्छ अयोग्य मानिस, आज मलाई वरदान दिनुभएको छोरा उमेशलाई प्रभु आज बुहारी कुसुम जुटाइदिनु भयो। तर प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। अब यस जोडीबाट जिन्दगीभरि जीवनभरि प्रभु तपाईँकै सेवा गर्ने जन बन्न सकेका हुन् प्रभु। म के जान्दिनँ तर पनि प्रभु तपाईँ आफै स्वयं जान्नुहुन्छ, बुझ्नुहुन्छ। हरेकको हृदय जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि मेरो हाम्रो प्रत्येकको हृदय जाँच्ने बुझ्ने तपाईँ भएको कारण प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यस जोडीबाट तपाईँको सेवा हुन सकेका हुन् भन्दै छोटो धन्यवाद सहितको बिन्ती प्रार्थना मेरै मुक्तिदाता येशू ख्रीष्टको नाममा स्वर्गमा सुनि ग्रहण गर्नुहोस्, आमेन।
आज समय आयो संसारमा रहनका लागि जोडाजोडीको आवश्यकता थियो। यो जोडाजोडीको आवश्यकता पनि तपाईँले पुरा गरिदिनु भयो। हामी हजुरलाई धन्यवाद दिन्छौँ। अब यी नानीहरूलाई तपाईँको हातमा जिम्मा लाउँदछौँ। प्रभुजी, विभिन्न किसिमका समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्। यी चुनौतीहरूलाई सामना गर्नका लागि प्रभुजी तपाईँले माथिबाट सहायता गरिदिने काम गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँको सामर्थ्य हातमा जिम्मा लाउँदै धन्यवाद सहित प्रार्थनालाई येशू मसीहको नाममा राख्छौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।
मलाकीको किताब 2 अध्यायको 16 पद। मलाकी 2 अध्यायको 16 पद, पेज नम्बर 1270, मत्तीदेखि पछाडि पुरानो नियमको अन्तिम पुस्तक, पुरानो नियमको अन्तिम पुस्तक मलाकी 2:16। अब सुन्नुहोस्, किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियारी हो कि तिमीहरूले विश्वासघात नगर। प्रभुले वचन पढाइमा आशिष दिएका हुन् कि यहाँ परमेश्वर के भन्नुहुन्छ? पत्नी त्यागलाई घृणा गर्छु भन्नुहुन्छ। यसकारण यो अहिले हात बाँधिसकेपछि, करार गराएपछि पतिले पत्नीलाई र पत्नीले पतिलाई त्याग्नु मिल्दैन। बुझ्नुभयो? यता हेर्नुहोस्, त्याग्ने हो भने भन्नुहोस्, हात बाँधिसकेको छैन, के गर्ने? यो करारको साक्षी तपाईँहरूको आमा बाउ, नातेदार परिवार छ, मण्डली छ, प्रथम कुरो प्रभु हुनुहुन्छ। बुझ्नुभयो? यो करारको साक्षी। यसकारण करार हात बाँधिसकेपछि एउटाले अर्कोलाई त्याग्नु छोड्नु मिल्दैन। यो विवाह भनेको, हात बधाई भनेको विधि विधान होइन, करार हो। एउटा जब हात बधाई हुन्छ, त्यो परिवारले प्रभुको डर मानेर सेवा गरेपछि प्रभुले जब आशिष दिनुहुन्छ भने त्यही ठुलो कुरा हो। एउटा पवित्र बिहा गर्यो अरे। यसकारण यो करारलाई बिर्सनु हुँदैन। बुझ्नुभयो उमेश नानी, उमेश, यो करारलाई कहिल्यै बिर्सिनु हुँदैन हामीले। यसको साक्षी परमेश्वर आफै, मण्डली अनि हामी नातेदारहरू छौँ। कुरा बुझ्नुभयो त? यसै कारण मानिसले आफ्नो साक्षी फेर्न सक्छ, बदल्न सक्छ, किनभने मानिस त झुट हो। परमेश्वरले आफ्नो साक्षी फेर्न सक्नुहुन्न। यो कुरालाई ध्यानमा राख्नुहोस् र अब हामी तपाईँहरूको हात बाँधिदिन्छौँ। आज म उमेश
आज म उमेश
प्रभुको सामने,
प्रभुको सामने,
मण्डलीको सामने, स्वर्गदूतको सामने,
मण्डलीको सामने, स्वर्गदूतको सामने,
मेरो नातेदार परिवार साथी सङ्गीको सामने,
मेरो नातेदार साथी सङ्गी परिवारको सामने
परिवार यो प्रतिज्ञा
यो प्रतिज्ञा
गर्छु कि यो बाचा बाँध्छु कि आज
गर्छु कि यो बाचा बाँध्छु कि आज
यस घडीदेखि कुसुमलाई मेरी पत्नी भनी स्वीकार गर्नेछु।
यस घडीदेखि कुसुमलाई मेरी पत्नी भनी स्वीकार गर्नेछु।
कुसुमलाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो
कुसुमलाई छोडी अरू कुनै पर स्त्रीलाई म मेरो
मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
मन दिने छैन, आँखा लगाउने छैन।
कुसुम बिरामी भएर
कुसुम बिरामी भएर मलाई
मलाई सहायता पुर्याउन नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
सहायता पुर्याउन नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
प्रभुको आज्ञा अनुसार जसरी म मेरो शरीरलाई प्रेम गर्छु त्यसरी नै कुसुमलाई
प्रभुको आज्ञा अनुसार जसरी म मेरो शरीरलाई प्रेम गर्छु त्यसरी नै कुसुमलाई
त्यसरी नै
प्रेम गर्छु।
गर्छु। मैले कमाएको
मैले कमाएको सबै कुराको दशौँ अंश
सबै कुराको दशौँ अंश प्रभुको घरमा ल्याएर
प्रभुको घरमा ल्याएर प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु। बिहान उठेपछि हामी दुई मिलेर
बिहान उठेपछि हामी दुई मिलेर
पारिवारिक सेवा प्रार्थना गरी सेवा दिन
पारिवारिक सेवा प्रार्थना गरी दिन सुरु गर्नेछौँ।
सुरु गर्नेछौँ। राति फेरि त्यसरी नै प्रभुलाई धन्यवाद दिएर पारिवारिक सेवा गरेर
राति फेरि त्यसरी नै प्रभुलाई धन्यवाद दिएर पारिवारिक सेवा गरेर प्रार्थना गरेर दिनलाई अन्त गर्नेछौँ।
प्रार्थना गरेर दिनलाई अन्त गर्नेछौँ। यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरून्।
यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरून्।
आज म कुसुम
आज म कुसुम
उमेशको दाहिने हात समातेर प्रभुको सामने स्वर्गदूतको सामने
उमेशको दाहिने हात समातेर प्रभुको सामने स्वर्गदूतको सामने
मण्डलीको सामने मेरो मातापिता आफन्त नातेदार
मण्डलीको सामने मेरो मातापिता आफन्त नातेदार बाजे बजै सबैको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि उमेशलाई मेरो पति भनी स्वीकार गर्नेछु।
बाजे बजै सबैको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि उमेशलाई मेरो पति भनी स्वीकार गर्नेछु। उमेशलाई छाडी अरू कुनै परपुरुषलाई म मेरो
उमेशलाई छाडी अरू कुनै परपुरुषलाई म मेरो
मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
मन दिने छुइनँ, आँखा लगाउने छुइनँ।
प्रभुको आज्ञा अनुसार
प्रभुको आज्ञा अनुसार म उमेशको अधीनमा रहनेछु, जसरी मण्डली प्रभुको अधीनमा छ।
म उमेशको अधीनमा रहनेछु, जसरी मण्डली प्रभुको अधीनमा छ। मैले कमाएको सबै कुराको
मैले कमाएको सबै कुराको
दसौँ अंश
दसौँ अंश
प्रभुको घरमा ल्याएर प्रभुलाई मण्डलीलाई आदर गर्नेछु।
प्रभुको घरमा ल्याएर प्रभुलाई मण्डलीलाई आदर गर्नेछु।
उमेश बिरामी भएर मलाई सहायता पुर्याउन
उमेश बिरामी भएर मलाई सहायता पुर्याउन नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु।
नसक्ने हुनुभयो भने पनि म उहाँलाई सहायता गर्नेछु। बिहान पारिवारिक सेवा प्रार्थना गरेर
बिहान पारिवारिक सेवा प्रार्थना गरेर
सेवा दिन सुरु गर्नेछौँ।
दिन सुरु गर्नेछौँ।
राति त्यस्तै प्रकारले
राति त्यस्तै प्रकारले दिनलाई अन्त गरी प्रार्थना गरी आराम गर्नेछौँ।
दिनलाई अन्त गरी प्रार्थना गरी आराम गर्नेछौँ। यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरेका होऊन्।
यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरेका होऊन्।
उहाँहरूले प्रतिज्ञा गर्नुभए मुताबिक अब यस घडी उमेश र कुसुम चाहिँ पति पत्नी भयो भनिकन हामी मण्डलीमा घोषणा गर्दछौँ।
यो सुन्दर धरती आकाश तिमीले नै बनायौ, आफ्नै स्वरूप अनि समानतामा मानिसलाई रच्यौ। मानवीय सोच अनुमान भन्दा कैयौँ गुण ज्यादा, मानवीय सोच अनुमान भन्दा कैयौँ गुण ज्यादा। हे यहोवा तिम्रो महानता, हे पिता तिम्रो महानता।
तिमी, पातालमा तिमी, स्वर्गमा तिमी, पृथ्वीमा तिमी, समुद्रमा तिमी, पातालमा तिमी। तिम्रो दृष्टिबाट कुनै प्राणी यहाँ लुक्न सक्दैन। अन्धकारले पनि ओझेलमा पार्न सक्दैन। मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा, मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा। हे यहोवा तिम्रो महानता, हे पिता तिम्रो महानता। तिमी हौ भविष्य, तिमी नै वर्तमान, सर्वव्यापी छौ तिमी सर्वशक्तिमान। तिमी हौ भविष्य, तिमी नै वर्तमान, सर्वव्यापी छौ तिमी सर्वशक्तिमान। सर्वोपरि ईश्वर हौ तिमी, सर्वाधिकारी, दयालु र कृपामय परमेश्वर अनुग्रहकारी। मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा, मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा। हे यहोवा तिम्रो महानता, हे पिता तिम्रो महानता। तिमीले मेरो बसाइ मेरो उठाइ जान्दछौ, टाढैबाट मेरो विचारलाई बुझ्दछौ। तिमीले मेरो बसाइ मेरो उठाइ जान्दछौ, टाढैबाट मेरो विचारलाई बुझ्दछौ। मलाई जाँच पडताल गरेर जान्न सक्दछौ। मेरा हरेक चाल चलनसँग तिमी परिचित हुन्छौ। मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा, मानवीय सोच अनुमान भन्दा कैयौँ गुणा ज्यादा। हे यहोवा तिम्रो महानता, हे पिता तिम्रो महानता।
स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। ख्रिस्ट तिम्रो दर्शन पाएर अटल भई, त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जाल छन् हजारा। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको पासो र जाल छन् हजारा। ख्रिस्ट तिम्रो दर्शन पाएर अटल भई, त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। गर्जिने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हल्लाउँछ। गर्जिने सिंह झैँ बैरी कराउँछ, पानीको छाल झैँ मनलाई हल्लाउँछ। ख्रिस्ट तिम्रो शक्तिलाई पाएर अटल भई, त्यागेर संसार पछ्याउँछु तिमीलाई, त्यागेर संसार पछ्याउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने। आधी झैँ शैतान लडाउन आउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ। आधी झैँ शैतान लडाउन आउँछ, कमजोर विश्वासको जरा हल्लाउँछ। ख्रिस्ट तिम्रो चरणमा बसेर अटल भई, प्रशंसा जय जयकार चढाउँछु तिमीलाई, प्रशंसा जय जयकार चढाउँछु तिमीलाई। स्तुतिका योग्य महिमाका परमेश्वर, पापीका सब पापलाई मेटाउने, पापीका सब पापलाई मेटाउने।
यही विश्वभरिमा हजारौँ दर्जा धनवानहरूकै छन्। यही विश्वभरिमा हजारौँ दर्जा धनवानहरूकै छन्, तर ती धनवानहरूलाई प्रभु तिमीले चुनेनौ, तर ती धनवानहरूलाई प्रभु तिमीले चुनेनौ। म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यौ, म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यौ। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यौ, क्रुसमा आफै नै बलिदान बन्यौ। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु।
सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। संसारमा व्यतीत जीवनले, संसारमा व्यतीत जीवनले तिमीदेखि टाढो भइसकेको थिएँ, तिमीदेखि टाढो भइसकेको थिएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। बेचैनले भरिएको जीवनमा, बेचैनले आज सहारा पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। सहारा बिनाको यो जीवनले ख्रिस्टमा